तेरिका कस्तो क्लेम नगरेको भनेर कराएँ, अब के गर्नु, मान्दैनन्। फोनै बिग्रेर 8000 रुपियाँ फोन लाग्यो।
तपाईँ पठाउ कस्तो लाग्छ? राम्रो
पठाउ ठिकै छ, एउटा निश्चित एउटा हामीलाई चाहिँ के छ भने एक्लै हिँड्न, जस्तै एक्लै हिँड्दाखेरि अब यहाँ बाहिर अरू कार गाडी लिँदा 1000 रुपियाँ लिइहाल्छ नि, यो ठिकै छ नि त।
तपाईँको?
अनि म त ठिकै लाग्छ। अब नेपालको चाहिँ एउटा केही भएको भए त्यो डाउन इनड्राइभ नेपालको भन्थ्यो, होइन रहेछ।
होइन
एक्लै हिँड्दालाई चाहिँ हेर्नु बाइक पनि ठिकै छ होइन। अब यसले चाहिँ म यो अपरेसन गरेको भएर मलाई अलिक गाह्रो भएर नहिँडेको।
ए, छिटो पुऱ्याउने भयो।
छिटो जिन्दगी नि त्यस्तो छिटो पनि चलाउनु हुँदैन हौ भाइ, जे हुन्छ अच्छे के लिए हुन्छ भन्छ। छिटो छिटो जे पनि छिटो गरेर त हाम्रो आयु सबै छिटो भइसक्यो।
हो।
एकछिन धैर्य गर्नु जे पनि क्या। उपरवालाले के भन्छ भने भगवान्लाई चाहिँ के अरे कति छ यो सृष्टिमा गर्नुपर्ने कामहरू, हामीलाई चाहिँ फटाफट सक्ने, आफ्नो स्वार्थ लिने हिँड्ने। कहाँनिर हामीले के गरेको छौँ, भगवान्लाई के दिएको छौँ र? एकछिन समय दिन सक्दैनौँ। 5 मिनट तपस्या गर्न गयो भने कहीँनिर योग गर्न गयो भने छोराछोरी, बुढी बुढो, परिवार, फ्यामिली, अनि कहाँनिर डिस्को डान्स गर्नुपर्ने छ, त्यहाँ मोबाइल बिना एकछिन सकिँदैन। त्यस्तो भइरहेछ क्या यो अहिले। संस्कार सब गइसक्यो, विदेशी संस्कारमा गइसक्यो छोराछोरी।
ए,
त्यहाँबाट अनि जे पनि धैर्य गर्नुपर्छ, धैर्य गरेको फल राम्रो हुन्छ क्या। एउटा ठुलो व्यापारी नि विदेश जानलाई उसले अवार्ड पायो, एकदम धेरै एउटा देशको चाहिँ एउटा सम्मेलन थियो, ठुलो एउटा व्यापारीहरूको सम्मेलन थियो।
हो, सही भयो।
अनिखेर अब त्यो दिन चाहिँ सब जाने भयो, ऊ पनि बिदा भएर गयो घरबाट। अब त्यो दिन बाटोमा यस्तै क्या जाम भइदियो। अब इन्टरनेसनल फ्लाइट त पछि दिँदैन नि त।
हजुर।
त्यहाँबाट त्यो ड्राइभरलाई यति गाली गर्यो उसले, कति गर के गर, जागिरै फुस्काइदिन्छु भन्यो, धम्क्यायो। उसको हातमा भएको त गर नि उसले, ड्राइभरले के बोलोस् होइन। अब उसको त मालिक त्यही थियो, अब उता जागिर छुट्यो, अर्कोतिर ट्राई मार्नु पऱ्यो नि त उसले त होइन। अब घरमा ताला चाबी जिम्मा लगाइदियो। अब बिचमा जाम भइदियो, जाम भएपछि तैँले गर्दाखेरि जाम भयो भन्ने भएछ क्या। बिचरा उसलाई चाहिँ टोइलेट आएछ त्यो बेला, हाँकी मारेर यहाँ बस्दाखेरि टोइलेट रोक्न सक्छ त, अनि टोइलेट गरिहाल्छु आफ्नै घरभित्र भनेर त्यो आफ्नो घरको ड्राइभरलाई जुन टोइलेट दिइन्थ्यो बाहिर मान्छेलाई, टोइलेट गर्न गयो।
ए,
रियल घटना है यो, फेरि टोइलेट गर्न गएछ, हिँड्ने बेला टोइलेट भएको एकदम शुभ सङ्केत हो नि, फेरि पिसाब नगर्नु बरु होइन। अनि टोइलेट गएछ, भाइलाई सुनाइहाल्नु यो कहानी। हाम्रो एकदम फ्यामिली जस्तो मान्छेको ओम शान्तिमा हामी काम गर्दाखेरि सुनेको व्यापारीको कहानी नै हो यो। अनि
ए, तपाईँ ओम शान्तिमा जानुभएको छ नि?
म जान्छु, म ओम शान्ति पनि जान्छु, बुद्धिस्टमा पनि जान्छु, हिन्दूमा पनि जान्छु, क्रिस्चियनमा पनि, सबैतिर जान्छु।
ए
म राम्रो पक्ष लिन्छु, नराम्रो पक्ष छोडिदिन्छु, मलाई सुट गर्ने लिन्छु क्या भाइ।
ए, सब। ए ए, सही हो।
अनि त्यसपछि अब टोइलेट गर्न 5 मिनटै मात्रै लाग्यो होला उसले, 7 मिनट लाग्यो होला। त्यसपछि जाम भइगएछ होइन, गाडीहरू जाम भयो, प्लेन छुट्यो, उहाँ गएपछि छुट्यो, केही गर्दा हाल्दैन। अब उसको चाहिँ सारा बिजनेसहरू चाहिँ ठुलो चाहिँ कार्यक्रम थियो, उसले पनि एउटा मौका पाएको थियो अरे क्या त्यहाँ भन्नलाई, आफ्नो बिजनेसको सो गर्न। अब त्यो पाएन, इन्टरनेसनल फ्लाइट त्यसरी हुँदैन, चेकिङमा गइसक्यो, प्लेन तयारी भइसक्यो, यो फर्केर आयो। अनि तथा नाम अब ड्राइभरलाई त फुस्काइ नै त्यो जागिर घर ल्याएपछि होइन, त जा आफ्नो बाटो, मेरो आज लाइफै तैँले सिक्दैछ भने। अनि ऊ त आफ्नो घर गयो, उसले एउटा अब के खोज्छ भने भरे बेलुकासम्मलाई त हुन्छ, भोलिदेखिलाई त म एउटा काहीँ न काहीँ जब खोज्छु, अप्लाई गर्छु भनौँ सोच्यो, गयो घरमा, अलिकति टिक लायो, सुतो रिस उठेर होइन, त्यो त गऱ्यो नि एक दिनलाई टेन्सन भयो।
ए, टेन्सन भयो।
सर किन टेन्सन लिने भन्नु, ड्राइभर आफ्नो घर गयो, मालिक घरमा छ, घरमा बुढीसँग रिसायो, सबैसँग रिसायो होइन, मेरो यस्तो भयो भन्यो। भरे एकछिनमा अब गयो, फ्लाइट गयो, अनि राति तपाईँको रातिको फ्लाइट हुन्छ नि त, अनि राति चाहिँ त्यो प्लेन चाहिँ क्र्यास भएछ अरे क्या।
हजुर।
त्यहाँका यात्रुहरू सबै समुद्रमा त्यो प्लेनलाई हालिदियो उसले, पाइलटहरूले त बचाउनु मतलब अरू सहरहरू बचाउनु पर्छ नि त होइन, हालिदिएछ। त्यहाँ कति 125 कति यात्रु थियो अरे, त्यो सकियो। भोलिपल्ट त्यो त तनाव भएर त्यो मालिक पनि त्यसै भयो। न्युजमा हेर्छ त सबै राम नाम सत्य होइन, राम नाम सत्य।
तहस नहस, तहस नहस।
अनि त्यहाँबाट ओम शान्ति पनि त्यो कहिलेकाहीँ जाँदो रहेछ अरे। अनि बहिनीले भन्नु अरे जे हुन्छ अच्छे के लिए हुन्छ, तपाईँ नरिसाउनु भनेर चाहिँ फोन गरिदिनु भएको थियो अरे। त्यो मेरो प्लेन छुट्यो, तपाईँहरूको ओम शान्तिमा आउँदिनँ भनेर रिसायो अरे क्या, तपाईँहरूको बाबा शिव बाबालाई म मान्दिनँ भनेर अरे। अनि होइन जे हुन्छ अच्छे के लिए हुन्छ भाइजी, त्यसो नरिसाउनु, तपाईँ रिसाएर हुँदैन, तपाईँ बाँच्नुभयो भने तपाईँको बिजनेस हुन्छ, फेरि अर्कोचोटि मौका मिल्छ, किन टेन्सन लिनुहुन्छ भनेको थियो अरे कि। अनि यो बहिनीहरूले पनि जे पाए भने ब्रह्मकुमारी भनेर रिसाएर बुढीसँग पनि फायर भएर बसिरहेको थियो अरे, भरे प्लेन क्र्यास भएछ। अनि त्यो त बाँच्छ नि त, हेर्नु त त्यहाँ आत्तिनु हुँदैन क्या।
अरू सबै गए।
यो मोटरसाइकलमा हिँड्छन् यस्तै हुइँ गरेर एकछिन बस्न सक्दैन, धैर्य गर्दैन।
तपाईँ कहाँदेखि आउनुभयो?
म विराटनगरबाट
विराटनगरबाट? ए, तपाईँ बहुत हो राम्रो कुरा गर्नुभयो त, खुसी लाग्यो हामीलाई।
यहाँनिर होइन, यहाँनिर यो स्विमिङ पुलनेरि चाहिँ हाम्रो पोहोर अपरेसन भयो कि भाइ, मेरो बुढाको किडनी बिग्रेर मैले दिएको। अनि त्यहाँबाट त्यहीँ बसेको हामी, अनि त्यहाँ नानीहरू बस्छन्। त्यहाँको चाहिँ भाइ एकदम अति अमूल्य, एकदम राम्रो हुनुहुन्छ, त्यो असाध्यै राम्रो सहयोगी। अनि त्यो घर छोडेको पनि छैन, अब बेला बेला चेक जाँचमा आउनुपर्छ, नानीहरू यतै जागिर खान्छन्, त्यस्तै छ, चलिरहेको छ।
ए, तपाईँ घरै विराटनगर?